श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको मङ्सिर महिनाको बृष राशिको राशिफल लिएर आएको छु। बृष राशि हुने सम्पूर्ण महानुभावहरूका लागि यो मङ्सिर महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। राशिफलको कुरा हो, 100मा 100% मिल्छ नै भन्ने चाहिँ होइन, किनभने तपाईको ग्रह दशा नराम्रो चलिरहेको छ भने मैले भनेअनुसार सबै कुरा मिल्छ नै भन्ने पनि होइन, तर राशिफल सुनेर महिनालाई, समग्र महिनालाई राम्रो चाहिँ बनाउन सकिन्छ। दर्शकवृन्द, यो 2078 साल विशेष मङ्सिर महिना बृष राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा तपाईलाई केही घाटा हुँदैछ, केही नराम्रो हुँदैछ भने केही कस्ता उपाय गरेर अगाडि बढ्ने र तपाईको यो महिनाको लागि शुभ अङ्क, शुभ रङ र शुभ दिशा के रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, यो राशिफल प्रस्तुत गर्नु पूर्व यो मङ्सिर महिनामा तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। यो मङ्सिर महिनामा सूर्य ग्रह तपाईको राशिबाट सातौं भावमा भ्रमण गर्नेछ। त्यस्तै मङ्गल ग्रह 20 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा जानेछ। त्यस्तै बुध ग्रह 4 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा र 21 गतेपछि आठौं भावमा रहेर ग्रह गोचर दृष्टि भ्रमण गर्ने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह यो महिनाभरि तपाईको राशिबाट आठौं भावमा ग्रह गोचर दृष्टि भ्रमण गर्ने अवस्था देखिन्छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ यो 2078 सालको मङ्सिर महिनाको बृष राशिको राशिफलतर्फ।
टरस बृष राशि।
बृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको मङ्सिर महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। बृष राशि हुने महानुभावहरूका लागि यो महिना 20 गतेसम्मका लागि मङ्गलको गोचर प्रभाव सकारात्मक बन्नेछ। तपाईको काम कार्यको क्षेत्र सबल रहन सक्ने समय रहेको छ। विशेष तपाई प्राविधिक क्षेत्रमा हुनुहुन्छ, IT, technology, medical, medicine आदि क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही फाइदा लिन सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार तपाई अगाडि बढ्न सक्ने र आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य वातावरणमा केही राम्रो नै महसुस गर्न सक्ने समय रहेको छ। अन्य क्षेत्रमा हुनेहरूका लागि पनि कार्य जीवन त्यस्तो नराम्रो नहोला। तपाईले मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईको कार्य जीवन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। र सबै क्षेत्रमा हुनेहरूका लागि विशेष 20 गते पछिको समय चाहिँ कार्य जीवनका दृष्टिले त्यति राम्रो छैन, किनभने गोचर स्थिति नराम्रो बनिदिने हुन्छ। नयाँ नयाँ योजनाहरू त बन्न सक्छन्, तर बनेको योजनाहरू सबै कार्यान्वयन नहुन सक्छ र तपाईका कतिपय कार्य योजनाहरू अधुरै अपुरै पनि रहन सक्ने समय बन्नेछ। 20 गते पछिको समय त्यति राम्रो छैन। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अलि बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। सङ्घर्ष बढ्न सक्छ। अपेक्षा गरे अनुसार सहकर्मी र साथीभाइहरूबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कार्य वातावरण नराम्रो बनिदिन सक्छ। यो महिना कार्य जीवनलाई पुरा गर्नको लागि आफैमा आत्मविश्वासको साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै मुद्दा मामिला वा झैझगडाहरूमा फस्नुपर्ने महिना पनि बन्न सक्छ। यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो भने विशेष कार्य जीवनका दृष्टिले तपाईका लागि 20 गते पछिको समय त्यति राम्रो देखिँदैन, ध्यान दिएर बढ्नुहोला। अब व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा यो महिना व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि बाटोहरू खुला रहन सक्ने समय रहेको छ। लगानीका लागि विशेष अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। लगानीका लागि अवसरहरू जुटे तापनि तात्कालिक प्रतिफल मध्यम रहन सक्ने समय रहेको छ। यो महिनामा गरेको लगानीबाट अन्य महिनाहरूमा केही सपोर्ट पुग्ने, प्रतिफल राम्रोका लागि सहयोग पुग्ने अवस्था भने बन्नेछ। त्यसैले तपाईले मेहनत गर्न भने नछोड्नुहोला।
यो महिना सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि सोचे अनुसार लक्ष्यमा पुग्न नसकिएला र पनि 21 गते पछिको समय सेयर मार्केटको क्षेत्रमा भने केही लाभ प्राप्त गर्न सक्ने, केही आकस्मिक रूपमा लाभ हुन सक्ने देखिन्छ। त्यो कुरामा विशेष लगानी गर्ने कुरामा पनि ध्यान दिनुहोला। यो महिना आर्थिक दृष्टिले तपाईका लागि आय इन्कम तपाईको सामान्य रहन सक्ने समय रहेको छ। आय स्रोत बढाउने केही नयाँ बाटोहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईको आयले केही चिन्ता बढाउन सक्छ, त्यसैले आय स्रोतको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुपर्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ। यो महिना विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा हेर्दै गर्दाखेरि तपाईको पढाइ पक्ष त्यति राम्रो देखिँदैन। पढाइमा बढी लगनशील हुनुपर्ने समय रहेको छ। आफैमा केही आलसीपन पनि रहन सक्छ। तपाई कुनै परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईले विशेष लगनशील हुनुहोस्। आफ्नो पढाइको सेड्युल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला र विशेष नजानेको कुराहरू गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि केही राम्रो बन्न सक्छ। तपाईले यदि समय खर्चिनुहुन्छ भने चाहिँ प्रतिफल राम्रो बन्दै जान सक्ने समय बन्नेछ। र यो महिना स्वास्थ्य पक्षमा हेर्दै गर्दाखेरि श्रीमान श्रीमतीको स्वास्थ्यमा केही समस्याहरू झेल्नुपर्ने हुन सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि केही समय खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। विशेष स्वास्थ्यमा ख्याल गरेर बढ्नुपर्ने समय हो भने तपाईँ आफूमा पनि केही मानसिक प्रेसर बढ्न सक्ने समय रहेको छ। मानसिक तनाव, टाउको दुखाइहरू यी समस्याहरू रहन सक्छ। विशेष स्वास्थ्य, खानपिन, आहार विहार, योगा व्यायाममा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। यो महिना पारिवारिक सम्बन्धका कुरामा हेर्दा पारिवारिक सम्बन्धमा तपाईको विशेष सहयोगपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पारिवारिक जीवनबाट तपाईको कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवार बीच भएको समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस आफूले पनि गर्नुहोस्। पारिवारिक समस्याबाट टाढा हुने कोसिस भने नगर्नुहोला। ती कुरामा सावधानी रहेर बढ्नुहुन्छ भने पारिवारिक साथ मिल्न सक्ने समय बन्नेछ। र अब यो महिना प्रेम वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम र वैवाहिक सम्बन्ध दुवै दृष्टिले सम्बन्ध त्यति राम्रो नबन्न सक्छ। भावनात्मक दूरी बढ्न सक्ने समय रहेको छ। एक अर्कामा विचार नमिल्न सक्छ र केही समस्याहरू निम्तिन सक्ने समय हो। प्रेम र वैवाहिक जीवनलाई राम्रो बनाउने कोसिस भने तपाईले हरदम गर्नुपर्ने समय रहेको छ। र प्रेम र वैवाहिक सम्बन्धमा विशेष आफ्नो प्रेमीको आवश्यकताप्रति ध्यान दिनुहोस् र समय जुटाउने कोसिस गर्नु राम्रो हुनेछ। यो महिना कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि केही मनोरञ्जनात्मक पूर्ण यात्राहरू भने हुन सक्ने समय रहेको छ। यो महिना राम्रो बनाउनका लागि तपाईले विशेष शुक्रबारको दिनमा माछा मासु आदि नखाएको राम्रो हुनेछ र शनिबारको दिन विशेष गरिब दिन दुखीलाई सहयोग गर्नुहोला। मनले गलत कार्यको नेतृत्व गर्न सक्छ। यी कुरामा कन्ट्रोल गर्नुहोस् र दिएको उपायहरू गर्दा केही राम्रो बन्न सक्छ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 1 गते, 2 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन र अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ भन्ने कुरा जान्नका लागि हाम्रो च्यानलबाट दैनिक राशिफल साँझ 5:30 बजे अपलोड गर्ने गरिन्छ। दैनिक राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना तपाईँ कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। यो कुराको फलो गर्नुहोस् र शुभ रङ सेतो रङ रहेको छ। र कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा भने तपाईले विशेष पूर्व दिशातिर फर्किएर गरेको कामहरू तपाईका लागि लाभदायी हुनेछन्। त्यो कुरामा विशेष ध्यान दिनुहोला। र यो महिना विशेष तपाईले ओम केम केतवे नमः यो मन्त्रलाई तपाईले जप्दै अगाडि बढ्नुहोस्। कुनै पनि समस्या आउँदाखेरि तपाईले यो मन्त्रको उच्चारण गर्नुहोस्। आफ्नो इष्टदेवको प्रार्थना सदैव गर्नुहोस्। यो महिना राम्रो बन्नेछ। तपाईको 2078 सालको मङ्सिर महिना शुभ रहोस्, शुभ बन्न सकोस्।